आयो दशैं र तिहार गरिबलाई रुवाउन, छोराछोरी रुन्छन् ए बाबा भन्दै केही छैन खुवाउन। खै किन आयो दशैं र तिहार गरिबलाई रुवाउन, छोराछोरी रुन्छन् ए बाबा भन्दै केही छैन खुवाउन। दशैं आयो तिहारै आयो भन्छन् गाउँघर छिमेकी, के खाउनौ भन्छन् यी लाल बाला दाल चामल सक्यो के। के खाउनौ भन्छन् यी लाल बाला दाल चामल सक्यो के। दशैं र तिहार आउँदा मन रुन्छ मेरो नि धरधरी। ए आमा बाबा नरुनु हजुर टारौला केही गरी। दशैं र तिहार आउँदा मन रुन्छ मेरो नि धरधरी। ए आमा बाबा नरुनु हजुर टारौला केही गरी। दशैं आयो तिहारै आयो भन्छन् गाउँघर छिमेकी, के खाउलौ भन्छन् आमा र बाबा दाल चामल सक्यो कि। के खाउलौ भन्छन् आमा र बाबा दाल चामल सक्यो कि।
छोरी आमा कहाँतिर ढल्लो हो? बुढीलाई यता मजाले खुलेर माथि उता तपाईँ। 1 2 3। खै किन आयो दशैं र तिहार गरिबलाई रुवाउन, छोराछोरी रुन्छन् ए बाबा भन्दै छैन केही खुवाउन। फेरि खै किन आयो दशैं र तिहार गरिबलाई रुवाउन, छोराछोरी भन्छन्
छोराछोरी रुन्छन् ए बाबा भन्दै केही छैन खुवाउन।
ए बाबा भन्दै केही छैन खुवाउन। दशैं आयो तिहार आयो।
दशैं आयो तिहारै आयो भन्छन् गाउँघर छिमेकी, के खाउलौ भन्छन् यी लाला बाला दाल चामल सक्यो के।
तपाईँ घरिघरि बुढीलाई हेर्नुहोस् उता। आमा सेटी नहुने धेरै। फेरि के खाला भन्छन्।
के खाउलौ भन्छन् यी लाला बाला दाल चामल सक्यो के।
1 2 3 and go। केटा दशैं तिहार
दशैं र तिहार आउँदा मन रुन्छ मेरो नि धरधरी।
आउँदा मन रुन्छ मेरो नि धरधरी। ए आमा बाबा
ए आमा बाबा नरुनु हजुर टारौला केही गरी।
नरुन्नुहोस् हजुर, टाढोलाई के गरी दशैं र तिहार।
दशैं र तिहार आउँदा मन रुन्छ मेरो नि धरधरी।
आमा रुनु रोए जस्तो गर्नु भन्नुहोस् आमालाई।
ए आमा बाबा नरुनु हजुर टारौला केही गरी।
बाबा हजुर दशैं आयो,
दशैं आयो तिहारै आयो भन्छन् गाउँघर छिमेकी, के खानु भन्छन् आमा र बाबा दाल चामल सक्यो
बुवालाई हेर्नु सबैले एकचोटि फेरि। बुढी हेर्नु तपाईँ फेरि के खाउला भन्छन्।
के खाउलौ भन्छन् आमा र बाबा दाल चामल सक्यो कि।
बुढीलाई हेरेर भन्नुहोस्।
दुई हात चलाउनु है।
सम्हाली बस्नु म
क्यामेरा हेर्ने, क्यामेरा भइमा नहेर्नु, क्यामेरा रिपिट बस्ने क्यामेरा यहाँ हेर्ने।
रिपिटमा।
जान्छु म परदेश 2-4 वर्ष केही धन कमाउँछु,
है, नहेर्ने है। कस्तो राम्रो
पीडा सम्हाली बस्नु म फर्की आइहाल्छु।
गीत राम्रो भयो है।
दशैं आयो तिहारै आयो भन्छन्
आउँछन् गाउँघरको लागि आफ्नो घरमा
होइन, यो गीत ट्रेन्डिङमा आउँछ है, लक लाग्यो नि, गीत ट्रेन्डिङमा आउँछ।
गाउँघर छिमेकी, के खाउलौ भन्छन् यी लाला बाला दाल चामल सक्यो के।
सबैको स्टोरी राम्रो बोक्ने खालको गीत हो यो। ट्रेन्ड फेरियो नि त, पहिला धेरै ट्रेन्डिङमा खाउँ त्यो गर्दा हुन्थ्यो, अहिले त स्टोरी भएको गीत
के खाउलौ भन्छन् यी लाला बाला दाल चामल सक्यो कि।
85।
वर्ष बितिगो अब फर्कन्छु म घर।
फर्कन्छु म घर। फुलपाती टिका
फुलपाती टिका ठिक पारी अनि राख्नु है जमारा।
ठिक पारे अनि राख्नु है जमरा। दिन महिना वर्ष
3 महिना वर्ष बितिगो अब फर्कन्छु म घर।
फर्कन्छु म घर। फुलपाती टिका
फुलपाती टिका ठिक पारी अनि राख्नु है जमारा।
ठिक पारे अनि राख्नु है जमरा। उता बच्चा
दशैं आयो तिहारै आयो भन्छन् गाउँघर छिमेकी, के खाउलौ भन्छन् यी लाला बाला दाल चामल सक्यो के।
के त
के खाउलौ भन्छन् यी लाला बाला दाल चामल सक्यो के।
50।
किन परीक्षा लिन्छौ म दुखी गरिबको, हातभरि ठेला देख्छु म सधैँ कठै आमाको।
के गर्ने आइडिया हामीले गर्नु के गर्ने?
हे दैव किन परीक्षा लिन्छौ म दुखी गरिबको, हातभरि ठेला देख्छु म सधैँ कठै आमाको।
के गर्ने त? अहिले मुख तल है, मुख तल। अब अन्तरिक
दशैं आयो तिहारै आयो भन्छन् गाउँघर छिमेकी, के खाउलौ भन्छन् आमा र बाबा दाल चामल सक्यो कि।
उमै गर्नु खुट्टा तल
के खाउलौ भन्छन् आमा र बाबा दाल चामल सक्यो कि।
कस्तो आज कस्तो ठाउँमा आएको
हो ढाक्दै हाल्नु हो।
अब बन्छ है।
बुढी आयो, बुढीलाई हेर्नु। बस्नु अब तपाईँ
बस्दै बस्दै
खुट्टा तल झार त्यहाँ अडेस भएर बस्नु।
ओए, अब ढेस लाउनु अघि ठाउँमा आएर गफर चाहिँ गफर फेरि आएर गफर बस्नु बस्नु खुट्टा तल।
गफ गर्नुहोस्। तनाव तपाईँ टोपी खोल्नुहोस्, दादा टोपी खोल्नुहोस्।
भाइ टोपी खोल्नु।
न्याउ र मुख पार्नु एका अर्काले हेर्नु।
जुरेली चराको जस्तो जुनी
अनि आमाको बाउको रिलेसन छैन?
यहीँ छ। बाउ आमा छोरो यहीँ हो क्या।
ए।
सर पठाइदिनु हुन्छ।
ल, अब यो पछि 85 गरौँ न।
हाल्नुहोस् हाल्नुहोस्, उता आउनु, फेरि आउनु।
ल आउनु।
हामीलाई नहेरे, हामीलाई नहेर्ने।
बाबुजी हामीलाई नहाल्नु है, ल ठिक छ भन्नु।
त्यहाँ साउजी आयो दिदी, साउजीलाई हेर्नु।
बहिनी उठ भन्नु, उठा बहिनी बोलाउनु।
बहिनीलाई बोलाउनु,
उहाँ साउजीलाई हेर्नु बहिनी।
साउजीलाई हेर्नु, नमस्कार गर्नु,
नमस्कार गर्नु साउजीलाई।
नमस्कार गर्नु।
नमस्कार।
अहिले साउजी अलिक क्यामेरापट्टि फर्किनु है, नहेर्नु।
हो
पैसा दिनु साउजी छिटो।
ल तिम्रो काम राम्रो छ, ल तिमीलाई
ल आइहाल्ने, नमस्कार गर्नु। सर तपाईँ जानुहोस् उता,
ल आउनु,
खुसी गर्दैन।
बहिनी आउनुहोस्, त्यो लिएर जानुहोस्, त्यो राखिदिनुहोस्, फेरि आएको हालिदिनुहोस्
अर्को लानु। फेरि हाल्नु,
भन्नुहोस्। ल बहिनी आउनु त फेरि,
तपाईँ कार्यक्रममा जाँदैन?
अर्को दिदी आउनुहोस्। हो त्यो बेल्चा पनि छोडाउनुहोस्, म जान्छु भन्नुहोस्।
फेरि हाल्नु, त्यहीँ माथि राख्नु।
म जान्छु भन्नु रे।
ल हो छोडिदिनु, उता राख्नु भित्तामा।
आउनु आउनु
अब पसिना पुस्दै पुस्दै हात हेर्दै जानु।
आउनु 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 आउनु, आउट आउट आउट।
अघि उता लेटतिर जानु, जानुहोस् पैसा हो।
फेरि लाउनु। छोरै फुल हालिदिनु माथि टाउकोमा, त्यो चुडाएको फुल। त्यो छोरी लगाइदिनु, माला लगाइदिनु।
माल्नु न अब हाल्नु त
कट यार, यति धेरै फुल हाल्नु थाहा हुन्छ यार।
आफै
अहिले यत्रो थिएन यार, नलाम्यो यार फुल है, अहिले थिएन।
फुल हाल्नु पर्दैन नि सर।
पर्दैन, छोडिदिनु, त्यो फुल निकाल्दैन माथिको।
फेरि फेरि
टिकादेखि गरौँ, म त 1 करोड हालिदिनु भयो नि।
छोरो एउटा दुइटा हाल्यो भने त टिका नलाउनु न, यहीँबाट हात निकाल्नु नि।
रे रोलिङ ल
एक्सन।
निकाल्नु, त्यो फुल माला लगाइदिनुहोस्।
हो भयो, छोडिदियो, जान्छु भन्नु।
ल म जान्छु है भन्नु।
नरुनु, यताउता भन्नु,
यता
सबैलाई बिदा हुनु, सबैसँग बिदा हुनु ल त है।
छोरीलाई पनि भन्नु।
नहाँस नानी, तिमी जाऊ भित्र जाऊ,
ल अब यतापट्टिबाट फर्किनुहोस्,
ल ल हिँड कान्छ,
यता फर्किनु जानु, खुबी जानु,
बाई गरिदिनुहोस्।
हामीलाई नहेरिजानु, हामीलाई नहेरिजानु,
ल जानु, छोरो पनि जानु यता, जानु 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 जानु,
जानु, सदस्य जानु तपाईँ, जानु जानु जानु
भित्रै जानु, भित्रै जानु,
भित्रै जानु, भित्रै भित्रै।
जानु भित्र।
ल ढोका लाएर सुत्नु।
आजको गीतको सुटिङ पनि सक्यो।
धन्यवाद।
हजुर,
अनलाइन मेरो खबर टिभी हेरेर बस्ने सम्पूर्णलाई नमस्ते।
धन्यवाद। आज हामी विशेष गरी यो फर्पिङ एकदमै रमाइलो सुन्दरी ठाउँमा छौँ होइन। विशेष गरी आजको गीत चाहिँ मैले सुनेअनुसार, मैले बुझेअनुसार चाहिँ एकदम सेन्टिमेन्टल दसैँ आएको छ, दसैँको विशेष स्पेसल दसैँलाई डेडिकेसन गरेर बनाएको गीत भन्ने मैले सुन्नमा आएको छ र गीत सुन्दा पनि त्यस्तै पाएको छ। तर तपाईँहरूको मुखबाट सुनौँ न, दर्शकहरूलाई सुनाउनुहोस् होइन, कुनै एकबाट सुनौँ हामी, किनकि हामी छोटो समयमा लामो कुराकानी गर्नु छ। एकजनाले बताउनु होला यो गीत चाहिँ कस्तो टाइपको गीत, कसले बताउनुहुन्छ? ल आमाले बताउनु।
लेखकै उही हो,
धन्यवाद। मेरो खबर च्यानल हेरिरहनु भएको सबै मित्रहरूलाई
लेखकै उही हो,
धन्यवाद। मेरो खबर टिभी हेरिरहनु हुने सबै महानुभावहरूलाई आज दशै अायो तिहार अायो गीत सम्पन्न भएको छ सुटिङको। यहाँहरू सबैजनाले मन पराइदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। माया गरिदिनु होला सबैजनालाई। फेरि फेरि राम्रो राम्रो गीतहरू लिएर आउनेछु यहाँहरूको माझ।
अवश्य पनि। दर्शक वृन्द, मैले उहाँलाई आमा भन्दाखेरि मेरो आमा पर्नुहुन्न, दर्शक वृन्द झुक्किनु होला दर्शकहरू। उहाँ चाहिँ आजको यो भिडियोको रोलमा चाहिँ उहाँको आमाको भूमिकामा निर्वाह गर्दै हुनुहुन्छ, त्यही भएर मैले आमाको उस गरेँ।
गायिका पनि हो।
त्यही भएर चाहिँ उहाँलाई चाहिँ मैले आमा पर्ने होइन, उहाँको आजको भूमिका आमा भएको कारणले गर्दा मैले चाहिँ उहाँलाई आमाको नामबाट सम्मान गर्दैछु, नझुक्किनु होला। आजको यो गीत सुटिङ खास गरी तपाईँले यो दसैँको भन्नुभयो, तर कुन टाइपको दसैँमा रमाइलो पनि गीत हुन्छ, नरमाइलो पनि गीत हुन्छ भन्न खोजेको, पृथक एउटा गरिबको भावलाई बोक्ने गीत पनि हुन्छ, कुन टाइपको गीत हो आज?
यो एकदम गरिब दुखीहरू।